नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको इतिहासको सबैभन्दा रहस्यमय र पीडादायी घटनामध्ये एक 2058 साल जेठ 19 गतेको नारायणहिटी दरबार हत्याकाण्ड। एकै रातमा तत्कालीन राजा वीरेन्द्र सहित राजपरिवारका अधिकांश सदस्यको ज्यान गयो। त्यसयता 25 वर्ष बितिसकेको छ। सरकार फेरिए, व्यवस्था फेरियो, राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भयो। तर एउटा प्रश्न अझै अनुत्तरित छ, त्यो रात वास्तवमा के भएको थियो? तत्कालीन छानबिन समितिले युवराज दीपेन्द्रले नै गोली चलाएको निष्कर्ष सहित प्रतिवेदन सार्वजनिक गर्यो। तर उक्त प्रतिवेदनमाथि सुरुदेखि नै प्रश्न उठाउँदै आएका छन्। नेपाली समाजको ठूलो हिस्साले त्यसलाई अन्तिम सत्यका रूपमा स्वीकार गर्न सकेको छैन। यहीबीच पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सनसनीपूर्ण अभिव्यक्ति दिएका छन्। 4 पटक देशको प्रधानमन्त्री भइसकेका ओलीले युवराज दीपेन्द्रले दरबार हत्याकाण्ड गराएको भन्ने कथा सत्य नभएको दावी गरेका छन्। उनले घटनालाई प्रेम प्रसङ्गसँग जोडेर विश्वभर फैलाइएको कथा रेडिमेड स्टोरी भएको टिप्पणी गर्दै वास्तविक सत्य अझै बाहिर नआएको बताएका छन्। ओलीको यो अभिव्यक्ति त्यसबेला आएको छ जतिबेला वर्तमान सरकारले दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा ओलीको दावीले पुरानो बहसलाई फेरि एकपटक राष्ट्रिय चर्चाको केन्द्रमा ल्याइदिएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा दोस्रो पटक गृहमन्त्रीको पदभार ग्रहणपछि पहिलो निर्णयमा नै गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको पुनः फाइल खोल्ने निर्णयमा हस्ताक्षर गरिसकेका छन्। भलै त्यो निर्णयलाई लिएर पक्ष र विपक्षमा बहस भए, अहिले आएर ओलीले दीपेन्द्रले हत्या नगरेको दावी गरेर सुदनकै पुनः जाँचबुझ गर्ने निर्णयको पक्षमा आफूलाई उभ्याएका छन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। आफ्ना आमा बुबा सहित सबै परिवार नै सखा बनाउने गरी दीपेन्द्रले दरबार हत्याकाण्ड गरी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलाइएको हल्लामा कुनै पनि सत्यता नरहेको उनको भनाइ थियो। दरबार हत्याकाण्डलाई दीपेन्द्रको प्रेमसँग जोडेर रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको उनले बताए। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलानो फलानोको लभ थियो, त्यो लभमा यस्तो भएको थियो, एउटा यस्तो रेडिमेड स्टोरी र दीपेन्द्र युवराज दीपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी सहित वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो। उनले भनेका छन्, बीसौं वर्ष त्यसले एक छत्र त्यो गलत सूचनाले राज गर्यो, सही सूचना के हो अझै थाहा छैन। बिना अध्ययन त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन, तर एउटा कथा रचना भयो र वाचन गरियो। विश्वका प्रमुख सञ्चार माध्यमहरूले घटनाको सन्दर्भमा थप बुझ्नुपर्ने र चासो राख्नुपर्ने काम नगरेको उनले दावी गरेका छन्। बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो कुरा छ। वास्तवमा त्यो सूचना सही होइन, उनले भनेका छन्। गृहमन्त्री सुदन गुरुङले गएको जेठ 26 गते दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गरेका छन्। गृहमन्त्रीका रूपमा पदभार ग्रहण गरेपछि उनले 4वटा निर्णय गरेका थिए। त्यसको दोस्रो नम्बरमा दरबार हत्याकाण्डको फाइल अघि बढाउने उल्लेख छ। दरबार हत्याकाण्ड 2058 जेठ 19मा भएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या शाह, युवराज दीपेन्द्र शाह लगायतको हत्या भएको थियो। राजा वीरेन्द्रको पुरै परिवारको हत्या भएपछि उनका भाइ ज्ञानेन्द्र शाह राजा भएका थिए। उक्त हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको परिवार मारिएको थियो। यसअघि तत्कालीन सरकारले बनाएको छानबिन आयोगले राजा वीरेन्द्रका छोरा दीपेन्द्रले घटना घटाएको आरोप लगाएको थियो। यद्यपि उक्त हत्याकाण्ड हाल पनि रहस्यमय रहेको मानिन्छ। दीपेन्द्र स्वयं पनि उक्त घटनामा मारिएका थिए। यसैले पनि तत्कालीन छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनलाई नेपाली जनताले अझै रहस्यका रूपमा हेर्ने गर्दछन्। त्यसपछि राजा बनेका ज्ञानेन्द्र शाहले लामो समय शासन सत्ता चलाउन पाएनन्। तत्कालीन विद्रोही माओवादी र 7 राजनीतिक दलको आह्वानमा 2062 चैतमा जनआन्दोलन भयो। जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भयो। ज्ञानेन्द्रले शासन सत्ता जनतालाई नै फिर्ता गरेको घोषणा गरे। त्यसपछि 2064 चैत्रमा भएको पहिलो संविधान सभा निर्वाचनपछि 2065 जेठ 15 गते बसेको संसदको पहिलो बैठकले 240 वर्षे राजतन्त्र अन्त्य गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्रपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने अभिव्यक्ति दिए पनि त्यो निर्णय भने गर्न नसकेको अवस्थामा अहिले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका सुदनले दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेको अवस्थामा ओलीले किटान गरेर नै दिपेन्द्रले हत्या नगरेको दावी गरेका छन्। 25 वर्ष पुग्दा पनि नारायण हिटीको त्यो रात अझै अनुत्तरित नै छ। प्रतिवेदन आयो, राजतन्त्र गयो, गणतन्त्र आयो, सरकारहरू फेरिए, मुलुकले जनयुद्धदेखि जनआन्दोलनसम्मका राजनीतिक परिवर्तन देख्यो, पुराना दल कमजोर भए, नयाँ शक्ति उदाए। तर नेपाली समाजको एउटा प्रश्न अझै बाँकी छ। वास्तवमा जेठ 19 को रात के भएको थियो? 19 गतेको रातमा राजा वीरेन्द्रको वंशनाश जसरी भयो भनिएको छ, त्यो हुबहु पत्याउन नेपाली जनता तयार देखिएका छैनन्। त्यही इतिहास आजसम्म रहस्यमय घटनाका रूपमा कायम छ। 2058 साल जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंशनाश भएको थियो। राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा तथा कुमार खड्ग विक्रम शाह लगायतको मृत्यु भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको उक्त हत्याकाण्ड आज पनि रहस्यकै गर्भमा छ। पारिवारिक जमघटका बेला भएको जेठ 19 को त्यो कहाली लाग्दो घटनाले आज पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके तापनि तत्कालीन राजपरिवारको वंशनाश भएको त्यो नमिठो घटना नेपाली जनमानसबाट अझै पनि मेटिन सकेको छैन। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। पछि प्रत्यक्ष शासन सत्ता हातमा लिएपछि राजनैतिक दलहरूले 2062-63 को जनआन्दोलन मार्फत राजतन्त्र विरुद्ध आन्दोलन चर्काए र अन्ततः नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरियो। नारायणहिटी दरबार हत्याकाण्ड भएको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गरेको घोषणा गर्यो। ज्ञानेन्द्र शाह नेपालको इतिहासका अन्तिम राजा बने। राजा वीरेन्द्र वीर विक्रम शाहको वंशनाश भएको 7 वर्षपछि नेपालमा 238 वर्षदेखि कायम रहेको शाह वंशीय राजतन्त्रको अन्त्य भयो। त्यसपछि संविधान सभाले गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिका रूपमा डाक्टर रामवरण यादवलाई निर्वाचित गर्यो। 2072 सालमा जारी संविधानले राष्ट्रपतिलाई राष्ट्रिय अध्यक्ष तथा संविधानको संरक्षकका रूपमा स्थापित गरेको छ। नेपालको आधुनिक इतिहासमा 2058 साल जेठ 19 गते जत्तिको पीडादायी र रहस्यमय मिति सायदै अर्को छ। नारायणहिटी राजदरबारभित्र भएको हत्याकाण्डले एकै रातमा राजा वीरेन्द्र सहित राजपरिवारका अधिकांश सदस्यको ज्यानै लियो। त्यसयता 25 वर्ष पुग्दा पनि घटनाको सत्यता बारेमा बहस भने अझै सकिएको छैन। त्यो रात त्रिभुवन सदनमा राजपरिवारको नियमित मासिक पारिवारिक जमघट चलिरहेको थियो। केही बेरमा गोलीका आवाज गुन्जिए। केही मिनेटभित्रै नेपालले आफ्नो राजा, रानी, युवराज तथा राजपरिवारका सदस्यहरू गुमायो। घटनापछि मुलुक स्तब्ध बन्यो। सडकदेखि लिएर चिया पसलसम्म एउटै प्रश्न सुनिन्थ्यो, आखिर दरबारभित्र के भयो? घटनापछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा छानबिन समिति गठन गरे। सभामुख तारानाथ राणाभाट सदस्य थिए। प्रतिपक्षी नेता माधव कुमार नेपाललाई पनि सदस्य बनाइएको थियो, तर उनले समितिबाट राजीनामा दिएका थिए। दुई सदस्य समितिले 7 दिनभित्र आफ्नो प्रतिवेदन तयार गर्यो। प्रतिवेदनको निष्कर्ष थियो, अत्याधिक मदिरा सेवन गरेका युवराज दिपेन्द्रले सैनिक पोसाकमा विविध हतियार लिएर त्रिभुवन सदनमा प्रवेश गरेर गोली चलाए। घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी निराजन, अधिराजकुमारी श्रुति लगायत 10 जनाको मृत्यु भयो। पछि दिपेन्द्र स्वयं घाइते अवस्थामा भेटेका थिए र उपचारका क्रममा 3 दिनपछि उनको पनि मृत्यु भएको घोषणा गरिएको थियो। तर प्रतिवेदन सार्वजनिक भएसँगै विवाद पनि सुरु भयो। आजसम्म पनि धेरै नेपालीले उक्त निष्कर्षलाई पूर्ण रूपमा विश्वास गर्न सकेका छैनन्। ठिक त्यसै गरी आज ओलीले पनि दिपेन्द्रले वंशनाश नगरेको दावी गरेका छन्। दरबार हत्याकाण्ड बारेमा ओलीको यो टिप्पणीका बारेमा तपाईँका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइनटेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।